नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सरकारले जनताको मुख थुन्नका लागि, सामाजिक सञ्जाल नियमन गर्नका लागि, सामाजिक सञ्जाललाई नियन्त्रण गर्नका लागि विधेयक ल्याएकोले त्यो विधेयकको चौतर्फी आलोचना भएको छ। आज त सञ्चार मन्त्रीले प्रश्न भनेका छन्, दर्ता नगरी सामाजिक सञ्जाल चलाउन दिन्न। कुनै बेला नेकपाको सरकार हुँदा केपी ओलीकै नेतृत्वको सरकारले यो विधेयक ल्याउन खोज्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले माइतीघर मण्डलामा गरेको भाषण आज पनि मलाई याद आउँछ। आज गगन थापा कहाँ हुनुहुन्छ भनेर प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनछेकको बहस चलिरहँदा चितवन अदालतले चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्नका लागि आदेश दिएको छ। उहाँको बाँकी नै छ। रवि लामिछानेमाथि यति धेरै प्रतिशोध किन? काङ्ग्रेसले यति धेरै लखेट्नुको अर्थ के छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर नेपाली काङ्ग्रेसका युवा नेता जो नेपाल तरुण दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ पशुपति पोखरेल, उहाँसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा पशुपति पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
आज त मजाले निद्रा लाग्ला है पशुपतिजी। रवि लामिछानेलाई बहस गर्दा गर्दै समय नपुगेर हिरासतमा पठाएको छ प्रहरीले। तपाईँहरूले त जेलमै पठाउन चाहनुहुन्छ। आज एक दिन भए पनि हिरासतमा पठाउँदा तपाईँहरूलाई बडो आनन्द गजब लाग्ने होला। मैले यहाँबाट सुरुवात गरेँ।
होइन उमेशजी, के छ भन्नुहुन्छ भन्दा नि, कसैलाई हिरासतमा राख्दै गर्दाखेरिमा आनन्दसँग निन्द्रा लाग्ने र कसैलाई हिरासतबाट बाहिर अदालतले छोड्दै गर्दाखेरिमा चाहिँ त ननिदाउने भन्ने कुरा चाहिँ अलि मिलेन कि जस्तो लाग्यो। हेर्नुहोस् है, पहिलो कुरो नेपाली काङ्ग्रेस पार्टी अहिलेको सरकारले जसरी मिडियाका साथीहरूले चाहिँ त रवि लामिछाने रवि लामिछाने मात्रै भनेको छ नि, प्रतिशोध साध्यो प्रतिशोध साध्यो भनेको छ नि त काङ्ग्रेस एमाले।
होइन र? होइन र?
मलाई तपाईँ आज बताउनुहोस् न, काङ्ग्रेस एमाले एउटा रवि लामिछाने माथि प्रतिशोध साध्नु किन पर्यो भनेको के?
म भनौँ
उसलाई हिरासतमा चाहिँ त अदालतले हिरासतमै राखेर चाहिँ त अनुसन्धान गर्नको लागि बहस सकिएन, बहस नसकिएपछि फैसला आएन, फैसला नआउन्जेलसम्म हिरासतमै राखेर चाहिँ त पुरो थुनामै राखेर
होइन,
उसलाई चाहिँ त कारबाही थुनामा राख्दाखेरि आपत्ति भयो के भनेको के?
होइन, यसमा आपत्ति
यसमा काङ्ग्रेस एमालेलाई जोडेर तपाईँहरूले चाहिँ त प्रतिशोध साध्नुभयो भन्ने विषय अलि मिलेन कि भन्ने कुरा हो मेरो।
होइन, यसमा आपत्ति होइन। होइन पशुपतिजी, तपाईँले भने ठिक छ, यसमा आपत्ति होइन। तर सुरुवाती दिनदेखि सहकारी ठगीको आरोपमा रवि लामिछानेलाई जसरी पक्राउ गरेर पोखरा लगियो, त्यसपछि जिल्ला जिल्ला घुमाइयो, विभिन्न जिल्लाबाट चाहिँ सफाइ पाउँदै आए। पछिल्लो कडी चाहिँ उनले काठमाडौँबाट सफाइ पाए, रूपन्देहीबाट सफाइ पाए, अहिले चितवनमा छ, अब एउटा बाँकी रूपन्देहीमा के अरे पर्सामा छ, वीरगन्जमा। मैले भन्न खोजेको सुरुवात दिनमै तपाईँहरूले प्रतिशोध साध्नुभयो के? झन्डै 88 अर्ब सहकारीको रकम अपचलन भएको छ। रवि लामिछानेसँग जोडिँदा आउँदा ग्यालेक्सी टिभीसँग, गोर्खा मिडियासँग 65 करोड जोडिन्छ, उनीसँग आउँदा 2-3 करोड रुपियाँ जोडिन्छ। अनि त्योभन्दा अरू सहकारी ठग्नेहरूले चाहिँ तपाईँहरूले हिरासतमा हाल्नु पर्दैन, जेलमा हाल्नु पर्दैन, मुद्दा चलाउनु पर्दैन, पक्राउ गर्नु पर्दैन, रवि लामिछानेमाथि मात्रै किन यसरी तपाईँहरू हात धोएर लाग्नु भएको छ भने के?
होइन एउटा होइन उमेशजी, होइन यहाँनिर कुरा के छ भन्नुहुन्छ भन्दा अहिलेको यो सरकार बनिसकेपछि र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक गृहमन्त्री भइसकेपछि सबै सहकारी ठगहरूलाई छानबिन भएको छ, अनुसन्धान भएको छ, मान्छे समातिएका छन्। आज तपाईँको चाहिँ त कति मान्छे समातिएका छन्? एउटा रवि लामिछाने मान्छे समातिएको पोखरामा सक्दा त 14-15 जना मान्छे सहकारी ठगीमा आबद्ध मान्छेहरूलाई समातिराखेको छ।
ए सर, यति हो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ तपाईँकै नेता हुनुहुन्छ, उहाँमाथि सबैभन्दा बढी आरोप काङ्ग्रेसमा सहकारी ठगेको धनराज गुरुङलाई छ। नेकपा एमालेका ऋषिकेश पोखरेल, अब धनराज गुरुङ तपाईँको जिल्लावासी, ऋषिकेश पोखरेल तपाईँको थर मिल्ने, दुवैजना कस्तो संयोग परेछ आज हेर्नुहोस् त।
होइन एउटा
उहाँहरू छाती खोलेर हिँडिराख्नु भएको छ। ऋषिकेश पोखरेलले त श्रीमतीलाई जोगाउनका लागि, फरार श्रीमतीलाई स्कुलमा हाजिर नहुनका लागि उहाँले गरेका दबाब हामी हेर्न सक्छौँ। त्यति मात्रै होइन, उहाँले उहाँका स्वकीय सचिव समेत ठगीकाण्डमा पक्राउ परे तपाईँले देख्न सक्नुहुन्छ। उहाँलाई अदालतले, प्रहरीले कति छिटो छोड्यो। तपाईँको धनराज गुरुङले त नक्कली डिभोर्स गराएर श्रीमतीलाई अमेरिका पठाउनु भएको छ, यस्तोसम्म गर्न भ्याउनु भएको छ, अनि रवि लामिछाने मात्रै दोषी
होइन एउटा कुरो के छ भन्दा नि उमेशजी, मैले यो तपाईँको लोकप्रिय मिडिया मार्फत यो नेपाली जनताले पनि नबुझेको हो कि र तपाईँहरू मिडियाका यत्तिको तपाईँ जत्तिको बौद्धिक पत्रकारले पनि नबुझेको भन्ने कुरा मलाई एकदम शङ्का लागिरहेको छ। यो शङ्का मलाई कहाँनिर लागिरहेको होइन, यो प्रश्न सुन्नु न, रविको मात्रै कुरा होइन नि त।
किन यो प्रश्न नउठाइदिनु पर्ने, रविलाई मात्रै लखेटिदिनु पर्ने?
जस्तो तपाईँको चाहिँ त धनराज गुरुङको पक्षमा जसरी तपाईँहरू आज यो सामाजिक सञ्जालदेखिको लिएर मिडियाका साथीहरूले जसरी कुरा उठाउनु भएको छ नि, ए बाबा, नेपाली काङ्ग्रेसको नेता उपसभापति धनराज गुरुङलाई उहाँको श्रीमतीसित नाम जोडेर बदनाम गर्न मिल्छ भनेको के? अनि त्यसो हो भने आज रवि लामिछाने यत्रो सहकारी ठगीमा जसरी तपाईँको चाहिँ त के अरे उहाँलाई समातेर चाहिँ त अदालतले तपाईँको चाहिँ त पक्राउ पुर्जी जारी गरे हो कि होइन? हो नि त। अदालतले पक्राउ पुर्जी जारीको कुरामा तपाईँ प्रतिशोध साधे भन्नुहुन्छ। अनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उहाँको श्रीमतीले गल्ती गर्नुभयो भनेर अनि नाम जोडेर बदनाम गर्न मिल्छ अनि मिडियाका साथीहरूले, पत्रकार साथीहरूले?
अनि उहाँको श्रीमतीसँग नक्कली डिभोर्स गरेर सहकारी ठगीबाट बच्नका लागि डिभोर्स गरेर श्रीमतीलाई अमेरिका पठाउन मिल्छ?
सुन्नु सुन्नु, होइन, डिभोर्सको कुरा अहिले तपाईँले छोडिनुहोस् न, नक्कली होस् सक्कली होस्, पहिलो कुरो अदालतको कुनै पनि कुरा नक्कली हुँदैन। यो कुरा नि म तपाईँलाई प्रश्न पार्न चाहन्छु है। अदालतबाट डिभोर्स भएको कुरा छ र अदालतमा गरेको डिभोर्स कहिल्यै पनि नक्कली हुँदैन। यो कुरा तपाईँ प्रश्न हुन पर्यो।
कहाँबाट गरेको नक्कली हुन्छ?
नम्बर एक सुन्नुहोस् है। अर्को कुरा, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र निकिता पौडेलमा फरक के छ? म तपाईँलाई सोध्न चाहन्छु। तपाईँ आज
निकिता पौडेल र धनराज गुरुङमा फरक छ। धनराज गुरुङ एउटा जिम्मेवार पार्टीको उपसभापति हुन्। धनराज गुरुङ स्याङ्जाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्, काङ्ग्रेसको नेता हुन्, मन्त्री भइसकेका मान्छे हुन्। निकिता पौडेल मन्त्री पनि भएको छैनन्, एउटी सर्वसाधारण गृहिणी हुन्।
मन्त्री पनि भएका हुन्, सांसद पनि हुन्, काङ्ग्रेसको ठुलो नेता पनि हुन्, उपसभापति पनि हुन् भन्दैमा सुन्नु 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 सुन्नु, त्यो कुरा होइन, हेर्नुहोस्, त्यो हुन् भन्दैमा अनि श्रीमतीले गरेको चाहिँ त दोषको आधारमा अनि नाम जोडेर बदनाम गरिदिने, अनि नेतालाई अनि खुइलाइदिने, कसरी कसरी गल्ती हुन्छ मलाई आज तपाईँ भन्नुहोस् त।
आफै अगुवा के गरुवा भन्छन् नि, हो ठ्याक्क त्यस्तै। अनि गल्ती गरेपछि नाम हुने कि बदनाम हुने? श्रीमतीले ठगेको पैसाको उनले ब्याज किस्ता तिरिरहेछन् सहकारीमा, किन तिर्या, किन तिर्या त्यति बेलासम्म?
सुन्नु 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 न सुन्नु न, सहकारीको किस्ता किन तिर्नुभयो किन तिर्नु भएन भन्ने कुरा उहाँले चाहिँ त सङ्गलमा लिएको ऋण रहेछ। कुरो बुझ्नुभयो नि, उहाँले सङ्गलमा सँगै हुँदाखेरि त्यो मितेरी सहकारीबाट उहाँले ऋण लिनुभएको रहेछ। त्यो सङ्गलमा लिएको ऋण उहाँले चाहिँ त इमान्दारपूर्वक किस्ता तिर्नु भएको। धनराज गुरुङलाई अनि तपाईँले दोषी भन्न मिल्छ?
अनि इमान्दारपूर्वक किस्ता तिर्या मान्छेले डिभोर्स किन गरे भने के?
अनि सुन्नु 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 न, ए बाबा ए बाबा, आज सुन्नु न, है तेरिका सुन्नु त, आज तपाईँको चाहिँ त डिभोर्स नेपालमा अस्ति एक महिना अगाडि बिहा गरेको आज डिभोर्स भएको छ कि?
यही काण्डले डिभोर्स गर्नुभयो। त्यो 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 सहकारीका अध्यक्षले भन्नु भएन।
एक वर्ष अगाडि बिहा गरेको डिभोर्स भएको छ। डिभोर्सतिर तपाईँ धेरै धेरै नजानुहोस्।
म अन्त जाँदैन, म अन्त जाँदैन।
एउटा कुरो सुन्नु, यहाँ सुन्नु, मलाई मेरो एउटा कुरो सुन्नुहोस् है।
पशुपति मेरो एउटा कुरा के हो भने,
धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापतिलाई जसरी नाम जोडेर बदनाम गर्न खोजिएको छ मिडियाका साथीहरूले पनि, र तपाईँको चाहिँ त यो गर्दै गर्दाखेरिमा धनराज गुरुङ मलाई बताउनुहोस् न, आज तपाईँ मितेरी सहकारीको प्रबन्ध निर्देशक हो, उपाध्यक्ष हो, सञ्चालक समितिको सदस्य हो।
अनि रवि लामिछाने सहकारीबाट ऋण ल्याएको हो, कहीँ सहकारीबाट ऋण ल्याएको देख्नु भएको छ?
रवि लामे सुन्नु सुन्नु सुन्नु, रवि लामिछाने त सुन्नु, रवि लामिछाने त गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो।
देख्नु भएको छ सर? रवि लामिछाने सञ्चालक हो,
सुन्नु न सुन्नु न, त्यो गोर्खा मिडियामा एउटा बाबा, तपाईँहरू यो पत्रकार साथीहरूलाई मैले यो आम जनतालाई कसरी मैले बुझाउँ के?
गोर्खा मिडियाको हो, सहकारीको हो। गल्ती तपाईँहरूको छ।
पहिलो कुरो नेपाली सुन्नु सुन्नु,
तपाईँहरूले रवि लामिछानेलाई जे पक्राउ गर्दा हिरासतमा हाल्दा धनराज र ऋषिकेशलाई पनि हालिदिएको भए जनताहरूले तपाईँहरूलाई प्रश्न पटक्कै उठाउनेवाला थिएनन्।
हैत्तेरिका,
आफ्नालाई बचाउने, अर्कालाई चाहिँ जेल हाल्ने।
धनराज र ऋषिकेशलाई भनेको श्रीमतीले गरेको कर्तुतमा नाम जोडेर बदनाम गरिएको हो के? उसो भने तपाईँले यत्रो काङ्ग्रेस एमाले प्रतिशोध साध्यो, ठुलो दलले प्रतिशोध साध्यो भनी भन्नुभएको छ नि, अनि यही प्रतिशोध साधेर चाहिँ त रवि लामिछानेलाई ल हामी प्रतिशोध साधेकै भयौँ अरे, तर हामीले निकिता पौडेललाई समातेर किन अनुसन्धान गरेनौँ त नि? त्यसको जवाफ दिनु न, मलाई उत्तर दिनु न। आज मैले यी भेडा जमातलाई, रवि लामिछानेको जुन भक्तजनहरू छन् नि, ती भेडा जमातहरूलाई म तपाईँको मिडिया मार्फत प्रश्न सोध्न चाहन्छु।
म यो उत्तर म तपाईँलाई दिन चाहन्छु। भेडा जमात भन्नु हो के भन्नुभयो म त्यो जिम्मा लिँदैन, तर उहाँहरूलाई तपाईँले सोधेको प्रश्नको उत्तर म दिन्छु। रवि लामिछानेको श्रीमती कुनै पनि भिआइपी पदमा बसेर कानुन नियम प्रभावित पार्न सक्ने ठाउँमा हुनुहुन्न क्या?
ए उसो भए सुन्नु सुन्नु सुन्नु, ह्यात्तेरिका, भनेपछि यो देशमा कानुन लाग्ने, नाम जोडेर बदनाम गर्ने भनेको भिआइपी मान्छेलाई मात्रै हो।
धनराज गुरुङ प्रभावित पारेर आफ्नो श्रीमती जोगाउन सक्ने अथवा डिभोर्स गरेर भगाउन सक्ने ठाउँमा हुनुहुन्छ। कानुन नलाग्ने भिआइपी मान्छेलाई हो, कानुन नलाग्ने भिआइपी मान्छेलाई, भिआइपीलाई ऐन सानालाई के अरे भिआइपीलाई चैन सानालाई ऐन छ।
सुन्नु न, सुन्नु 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 सुन्नु, अहिले मैले कानुन नलाग्ने होइन उमेशजी, सुन्नु, होइन होइन होइन, सुन्नुभयो, अझै तपाईँले चाहिँ त कुरा अझै अर्कोतिर मोड्नुभयो के?
पशुपतिजी
भिआइपीलाई चाहिँ त नाम जोडेर बदनाम गर्न मिल्ने अहिले तपाईँहरूले गरिरहनु भएको छ, जस्तो सामाजिक सञ्जालमा तपाईँको चाहिँ त अलिक छरपष्टै तरिकाले गरिरहेछन्।
हामीले कहाँ गरेका छौँ?
र यी रवि लामिछानेका केही तपाईँको कमेन्ट लेख्नेहरूले पनि धनराज गुरुङ धनराज गुरुङ भन्छन् नि, तर त्यही धनराज गुरुङलाई हिजो धनराज गुरुङको इतिहास तपाईँले चाहिँ त हेर्नु भएको छ?
इतिहास झन् डरलाग्दो छ।
सुन्नु न, ह्या तेरिका त्यहाँ अदालतबाट
रातो पासपोर्ट काण्डमा उहीँ मुछिनु भएको छ होइन। आज रामचन्द्र अधिकारीको राजनीति नै बर्बाद भएको छ उहाँको कारणले।
ह्या तेरिका त्यो उहाँ तपाईँले जाँदा त्यो काण्डबाट उहाँले अदालतबाट सफाइ पाइसक्नु भएको छ, अदालतमा त्यो केस सल्टिसकेको छ।
उहाँ राजनीतिबाट उठ्नै नसक्ने ठाउँमा जानुभयो।
त्यतातिर सुन्नु न,
गोविन्दराज जोशीलाई सोध्नु न यो कुरा, उहाँलाई थाहा छ।
त्यतातिर त्यो कुरा अदालतको पक्षमा त्यहाँबाट सल्ट्यो, त्यो कुरा छोडिदिनुहोस्। तर नेपाली काङ्ग्रेसको नेता धनराज गुरुङ हिजो नेविसङ्घको पोलिटिक्स गर्दै गर्दा, पिएन क्याम्पसमा पढ्दै गर्दा, तरुण दलको सचिव हुँदै गर्दाखेरि के ठगीको झोला बोकेर राजनीतिमा छिरेको नेता हो धनराज गुरुङ?
हिजो नगर्नु भयो होला, आज त गरेर देखियो नि त।
सुन्नु सुन्नु, 2042 सालको सत्याग्रहमा बस्दा गर्दाखेरि यो देशमा व्यवस्था परिवर्तन गर्नको लागि, बहुदल ल्याउनको लागि सत्याग्रह बस्दै गर्दाखेरि पञ्चीहरूले हानेर रगतै बनाएर माटोमा फालेको धनराज गुरुङ त्यही माटोबाट उठेर आएर अहिले जनताको सेवामा निरन्तर लागिरहनु भएको छ। अनि त्यो इतिहास बोकेको मान्छेलाई अनि नाम जोडेर बदनाम गर्ने, अनि नाम जोडेर बदनाम गर्ने त होइन, नाम काङ्ग्रेस
होइन, काङ्ग्रेस भएपछि बदनाम हुँदैन है, काङ्ग्रेस भएपछि जे गरे पनि बदनाम हुँदैन। भुटानी शरणार्थी काङ्ग्रेसले गर्ने, वाइट बडी काङ्ग्रेसले खाने होइन, यत्र उद्योग कल कारखाना काङ्ग्रेसले बेच्ने, अनि जम्मै कुरा काङ्ग्रेसले गर्ने, काङ्ग्रेसले केही हुँदैन, केही फरक पर्दैन काङ्ग्रेसले गर्दाखेरि।
होइन। भुटानी शरणार्थीको केसमा पूर्व गृहमन्त्री जेलै जानुभयो, अहिले उहाँ धरौटीमा छुन्नु भएको छ। अनि अर्को कुरा तपाईँलाई आज प्रश्न पारिदिन्छु क्या, आम मिडियाले जनताले बुझ्ने भाषामा। अनि कस्तो यहाँ तपाईँको चाहिँ त यी एउटा जमात छ नि, एउटा जमात छ नि यहाँ, यो के अरे तपाईँको चाहिँ त के भन्छ यो चटक गर्नेहरूको एउटा जमात छ नि, यो जमातले के भन्छ तपाईँहरूले सुन्नु भएको छ? बालकृष्ण खाँड जो भुटानी शरणार्थीको केसलाई उहाँ पूर्वपक्षमा थुनामा जानुभयो, अदालतबाट तपाईँ जाँदा 20 लाख रुपियाँ धरौटी तिरेर बाहिर निस्किनु भयो, उहाँ चाहिँ दोषी। अनि रवि लामिछाने आज ती तिनवटा अदालतबाट, पोखराको अदालतले 65 लाख, बुटवलको अदालतले, भैरवाको अदालतले 60 लाख,
होइन, भैरवा त 1 करोड, काठमाडौँकोले 60 लाख।
ए भैरवा 1 करोड, अनि काठमाडौँले 60 लाख तिरेर उहाँ निस्किँदाखेरि उहाँ एउटा युद्ध जितेर निस्किया जस्तो बा, कस्तो चटक गरे के। अनि के भन्ने फेरि यी भेडा, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यी भेडा जमातहरू के भन्ने भन्दाखेरिमा चाहिँ त्यही बालकृष्ण खाँड 20 लाख रुपियाँ धरौटी तिरेर निस्किया छन्, उनी दोषी।
न्याय मरेको छैन भनिरहनु भएको छ तपाईँले।
अनि रवि लामिछाने आज 2 करोड 25 लाख धरौटी तिरेर चाहिँ त अदालतबाट निस्किया छन्, अनि ऊ चाहिँ निर्दोष कसरी भयो? कसरी भयो? यो कुराको जवाफ चाहियो के पहिलो कुरा।
निर्दोष लखेटेको लखेटेको
अनि रवि लामिछाने अनि कसरी निर्दोष भन्नु त? आज सहकारी ठगीमा उहाँको संलग्नता छ, गोर्खा मिडियामा उहाँले चेक पनि काटेकै हो, 18 18वटा चेक पनि काटेकै हो, तलब पनि खुवाएकै हो, फर्चुनर गाडी पनि चढेकै हो, अनि चाहिँ त 6 लाख तलब पनि खाएकै हो।
यस्तो
अनि जीबी राईलाई आज यो देशमा नेपालमा बस्न नसक्ने बनाएर मलेसिया लखेटेकै हो। अनि त्यस्तो मान्छे चाहिँ निर्दोष, यहाँ सुन्नुहोस् है, निर्दोष।
तपाईँहरूकै महामन्त्री संलग्न हुनुहुन्छ अरे नि त, जेबी राईलाई बाहिर पठाउनु, भेटेर आउनु पऱ्यो हो तपाईँहरूको महामन्त्री।
अनि चाहिँ त काङ्ग्रेसका कुनै पनि नेता दोषी, यही यो गर्न खोज्या हो आज?
सुन्नुहोस् न, 88 अर्बको अपचलन हुँदा 65 करोड, त्यसमाथि पनि 2-3 करोड जोडिएका रवि लामिछाने चाहिँ दोषी तपाईँले अहिले करार गरेको। अनि अरू कता गए? लगभग 80 अर्ब जति पैसा कहाँ गयो?
होइन न, सुन्नु न, 88 अरब होस् कि 88 85 करोड होस् कि, सुन्नु न, खोज्नुपर्छ,
होइन, त्यो खोज्नु पर्दैन। अनि त्यसको जिम्मा रवि लामिछानेले ल्याएछन्?
खोज्दैन कसैले भनेको छ?
खोइ त खोज्या, कहाँ खोज्यो?
होइन, खोज्दैछ त सरकारले, अब सुरु भइरहेछ त प्रक्रिया।
रवि लामिछानेलाई जेलमा हालेर?
होइन होइन, रवि लामिछाने त यस्तो है, हेर्नुहोस्, रवि लामिछाने जेल गए पनि ऊ आफ्नै कर्मले जाने हो, कुनै काङ्ग्रेस एमाले प्रतिशोध साधेर रवि लामिछाने जेल जाने होइन के, उसले हिजो गरेको आफ्नो कर्मको फल भोग्ने हो रवि लामिछानेले,
अनि मात्रै रविले भोग्नुपर्छ कि अरूले पनि भोग्नुपर्छ कर्मको फल भने के?
होइन अरूले भोगिरहेका छन् त।
कहाँ भोगे?
नेपाली काङ्ग्रेसको कुन नेता हिजो चाहिँ त जेल गएनन्?
तपाईँलाई थाहा छैन?
खुमबहादुर खड्का जेल जानु भएन, चिरञ्जीवी शर्मा जेल जानुभयो, अनि चाहिँ त हाम्रो चाहिँ त तनहुँको गोविन्दराज जोशी जेल जानुभयो भ्रष्टाचार उमा, होइन, अहिले पनि उहाँलाई चाहिँ त 5 वर्ष जेल भएर चाहिँ त अस्ति भर्खर फैसला गर्यो।
कहाँ जानुभयो? मुद्दा खेपिरहनु भएको छ, उहाँको वारपार भएको।
भनेपछि काङ्ग्रेसका नेताहरू बालकृष्ण खाँड जेल जानुभयो, काङ्ग्रेसका नेताहरू गल्ती गरेका नेताहरूलाई काङ्ग्रेस पार्टीले कहाँनिर जोगायो मलाई भन्नुहोस् न।
होइन, तपाईँलाई यति कुरा थाहा हुँदैन, यत्रो सामाजिक सञ्जालमा अभ्यस्त हुनुहुन्छ तपाईँ। प्रचण्ड र ओलीको गठबन्धन भत्किसकेपछि देउबा र ओलीको गठबन्धन कसरी बन्यो मध्यरातमा रामेश्वर थापाको घरमा तपाईँलाई भन्नुपर्छ मैले?
होइन होइन,
वाइट बडी, भुटानी शरणार्थी, गिरिबन्धु, केपी ओली, आर्जु देउबा सबै जेल जाने अवस्था आयो। रवि लामिछानेले सबै फाइल खोल्न थाले। सिआइबी आर्जु देउबाको घरको नजिकै पुग्यो।
होइन होइन, यो केही पनि होइन है, यो कुरा केही पनि होइन।
राति मध्यरातमा गठबन्धन बन्या हो कि होइन? हो कि होइन? खोइ त उनीहरू गएको खोइ।
सुन्नु सुन्नु, यो मध्यरातमा गठबन्धन बन्यो, राति 12 बजी, सुन्नु सुन्नु न, राति 12, सुन्नु न, सुन्नु न उमेशजी, एउटा कुरो के तपाईँलाई आज मैले प्रश्न के पारिदिन्छु भन्दा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 महिनामा कतिचोटि विश्वासको मत लिनुभयो?
ए तपाईँको सभापतिले स्वीकारिरहनु भएको छ बाबा, रामेश्वरजीले बनाइदिएको गठबन्धन हो, उहाँलाई धन्यवाद छ भनेर त उहाँले बारम्बार भनिराख्नु भएको छ त।
यो संसदको अवस्था कस्तो थियो? उहाँले 18 महिनामा कतिचोटि विश्वासको मत लिनुभयो? र कहिले तपाईँको चाहिँ त काङ्ग्रेससित मिल्न गएको छ? हिजो निर्वाचनमा सँगै काङ्ग्रेस र माओवादी मिलेर गएको छ, निर्वाचनमा फर्केर आउने बित्तिकै ओलीको चाहिँ त बालकोटमा गएर चाहिँ यसरी हात हल्लाएको छ। फेरि चाहिँ त बालकोटबाट आएर 2 महिना हुँदा नहुँदै काङ्ग्रेस एमालेसित मिलेर 2 महिना हुँदा नहुँदै काङ्ग्रेससँग आएको छ। फेरि काङ्ग्रेससित आएर 12-13 महिना नहुँदै फेरि एमालेसित मिल्न गएको छ। अनि यस्तो चटक देखाइरहन थालेपछि अनि काङ्ग्रेस एमाले ठुलो ठुलो हेरेर बस्दिने हो। ए यो चाहिँ त आज तपाईँहरूले भन्न खोजेको। अनि आज तपाईँ त विश्वासको मत लिने जुन प्रक्रिया थियो माओवादी पुष्पकमल दाहाल प्रचण्डको, आज त्यसको अन्त्य भयो कि भएन? आज 7 महिनासम्म ओली प्रधानमन्त्री भएपछि एकचोटि विश्वासको मत लिनु परेको छ।
अब सरकार ढल्दैछ अरे त, प्रचण्डले भने सुन्नु भएन?
ए प्रचण्डले भनेर सरकार ढल्ने।
विपक्षीले भनेपछि हुँदैन, प्रमुख विपक्षी।
सुन्नु न विपक्ष, सुन्नु न प्रचण्डसित सुन्नु न,
उहाँले त केपी ओलीलाई फटासम्म भन्न बाँकी राख्नु भएको छैन, फटा समेत भनिसक्नुभयो। यो देशमा फटा मान्छे प्रधानमन्त्री भएपछि यस्तो अवस्था आउँदो रहेछ भनेर भनिसक्नुभयो।
उहाँहरूको चटक, कम्युनिस्टहरूको चटक भने तपाईँको चाहिँ त यी अहिलेका चटकीहरूको भन्दा कम त छैन। हिजो उहाँहरू ओलीले संसद विघटन गर्दाखेरिमा चाहिँ त माधव कुमार नेपाल प्रचण्ड त्यही पार्टीमा नेकपा कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो नि, कम्युनिस्ट पार्टी बनाउने भएर चाहिँ त एकता गएर 2074 सालको निर्वाचनमा अब हामी दुईवटा चाहिँ त एक ठाउँमा भयौँ, हामी दुईवटा पाइलोट, अब काङ्ग्रेसलाई 50 वर्षसम्म राज्य सत्ताबाट हामीले पाखा लगाइदियौँ भनेर चाहिँ त भाषण गरे उहाँहरू हो कि होइन? 3 वर्ष बित्दा नबित्दै ओलीले चाहिँ त संसद विघटन गरेपछि फेरि हामी यहाँ छौँ भएर चाहिँ त माइतीघर मण्डलामा आएर हामी यहाँ छौँ भनेर यहाँ छातीमा टाँसेर बस्या हो कि होइन? अनि उहाँहरूको छेडखानी हेर्नुहोस्, त्यो बेलाका एकले अर्कालाई तिर हान्या छ, हेर्नुहोस् है।
तपाईँहरूले बाँकी राख्नु भएको थियो?
त्यस्तो त्यस्तो
तपाईँकै धनराज गुरुङले केपी ओलीलाई केसम्म भन्न बाँकी राख्नु भएको थियो?
त्यस्तो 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 अवस्थामा भएका कम्युनिस्टहरू पनि अनि 79को निर्वाचनमा काङ्ग्रेस र माओवादी मिलेर सँगै निर्वाचनमा गएर फर्केर आउने बित्तिकै बालकोटमा पुगेर हात हलाउनेहरूको तपाईँले त्यति धेरै विश्वास नगर्नुहोस् अहिले नै।
यो भिडियो हेर्नु भएको छ?
तर यो सरकार, यो अहिलेको गठबन्धन, काङ्ग्रेस एमालेको गठबन्धन, यो निरन्तर 84सम्म जान्छ र यस्ता तपाईँको चाहिँ त यो अराजक गतिविधि फैलाउनेहरूलाई सामाजिक सञ्जालमा तथानाम तपाईँको चाहिँ त एउटा भिडियो बनाएर हालिदिएको छ, ओलीलाई र तपाईँको चाहिँ त एउटा महिलालाई ल्याएर चाहिँ त किस खाएको फोटो हालिदिएको छ। यस्ता अराजक फैलाउने गतिविधि जुन यो सामाजिक सञ्जालबाट भएको छ, यो छरपष्ट समाज जुन बनाउन खोजिया छ, समाजलाई भान्न खोजिया छ, समाजमा अराजकता फैलाउन खोजिया छ, यस्ता किसिमका मान्छेहरूलाई केही हदसम्म यो सरकारले र यो विधेयकले ठेगान लाउँछ र लगाउनु पनि पर्छ।
जो यो सरकार भनेको चाहिँ काङ्ग्रेस र एमालेको मात्रै रहेछ क्या।
र
जो मान्छेले काङ्ग्रेस र एमालेको झोला बोके उनीहरू सुरक्षित छन्, तर अरूको लागि चाहिँ यो चाहिँ बडो कठिनका दिन रहेछ है। तपाईँहरूको लोकतन्त्र, तपाईँहरूको प्रजातन्त्र, तपाईँहरूको गणतन्त्र पनि राम्रै देखियो के।
होइन होइन होइन, सुन्नु न
तपाईँहरूले आफूलाई आक्षेप लागेका मान्छेहरूलाई भटाभट, एउटा उदाहरण भनिदिउँ, उच्च अदालतले ऐनमहरलाई के जारी गर्यो?
हजुर,
पक्राउ पूर्जी जारी गर्यो। पक्राउ को पर्यो? जसले ऐनमहरमाथि आरोप लाए ती महिला पक्राउ परिन्। महेश बस्नेतमाथि उजुरी पर्यो, जसले महेश बस्नेतमाथि उजुरी गरिन् ती महिला पक्राउ परिन्। यही हो लोकतन्त्र, यही हो गणतन्त्र। तपाईँको सरकारले गरेको काम गतिलो हो?
यहाँ सुन्नु न, यहाँ सुन्नु है, यहाँ सुन्नुहोस् है, यी नयाँ चटके भनेर नयाँ जुन चटक देखाउन आइरहेका पार्टीहरूको पनि इतिहास सम्झिनु।
ए बाबा, अरूतिर प्रश्न उठाइरहँदा आफूतिर पनि हेर्नुहोस्।
सुन्नु सुन्नु, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु सुन्नु, मैले यो कुरा तपाईँलाई किन भनिरहेको छु भन्दा यी चटक गर्न आउनेहरू छन् नि, यहाँ आइरहेका छन् चटक देखाउनको लागि। यो देशलाई भोलि चाहिँ त युक्रेन बनाउने हुन् कि भन्ने अहिले ठुलो चाहिँ त बहस भइरहेछ। आज युक्रेनमा एउटा हास्य कलाकारलाई ल्याएर युक्रेनको प्रधानमन्त्री बनाउँदा आज देश राष्ट्रपति बनाउँदै गर्दाखेरि आज देश कहाँ पुग्यो?
राष्ट्रपति प्रधानमन्त्री होइन।
भोलि त्यो अवस्था नेपालमा नआउँछ भन्ने सम्भावना छ। यस्ता चटकेहरूलाई तपाईँको चाहिँ त भोलि देशको चाहिँ त बागडोर सम्हाल्न दिने अवस्था भयो भने देश रहला कि नरहला, त्यो विषयमा आज गम्भीर भएर नेपाली जनताले सोच्नुपर्ने अवस्था छ, यहाँका बौद्धिक वर्गका मान्छेहरूले सोच्नुपर्ने अवस्था छ, यहाँका बुद्धिजीवीहरूले सोच्नुपर्ने अवस्था छ, यहाँका कलम चलाउने मान्छेहरूले सोच्नुपर्ने छ। हामी त भोलि राजनीति गर्ने मान्छे हो, हामी त भोलि पोलिटिक्समा लागेको मान्छे हो, हामी सबै कुरातिर हेरेर हाम्रो ध्यान नपुला। तर आज बौद्धिक हुँ भन्नेहरू, आज वकिल हुँ भन्नेहरू, आज कलम चलाउनेहरू कहाँ छन्?
यो देशलाई हामीले बर्बादको बाटोमा लाँदैछौँ कि यो देशमा तपाईँको चाहिँ त तपाईँलाई एउटा उदाहरण दिन्छु मैले। हिजो माओवादीलाई 2064 सालको निर्वाचनमा जनताले अथाह भोट दिँदाखेरि रुक्मानन्द कटुवालाई चाहिँ त आर्मीमा कु गर्न प्रचण्डले खोजे खोजेनन्। त्यो बेलामा पनि काङ्ग्रेसले र एमाले एक ठाउँमा उभिएर चाहिँ त हामीले कु गर्नबाट, नेपाली सेनालाई कु गर्नबाट जोगाएको काङ्ग्रेस एमाले पार्टी हो। र संविधान निर्माण गर्ने बेलामा नि काङ्ग्रेस र एमाले एउटै सरकारमा गएर चाहिँ हामीले संविधान जारी गरेका छौँ। र 2046 को आन्दोलन पनि गणेशमान सिंहको नेतृत्वमा काङ्ग्रेस एमाले सँगै गएर हामीले बहुदल व्यवस्था ल्याएका छौँ। र 2062 को 63 को आन्दोलनमा पनि हामी सँगै गएर चाहिँ त हामीले राजा फालेर गणतन्त्र स्थापना गरेको। त्यस कारणले जब यो देशमा लोकतन्त्र खतरा पर्छ, लोकतन्त्रमाथि चाहिँ त प्रश्न चिन्ह उठ्छ, लोकतन्त्र तपाईँ धरापमा पर्छ, त्यो बेलामा जहिले पनि काङ्ग्रेस एमाले एक ठाउँमा हुन्छ र यो देशलाई जोगाउनको लागि, समृद्धि ल्याउनको लागि, सुशासन ल्याउनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि काङ्ग्रेस एमाले एक एक ठाउँमा छ।
अनि तपाईँहरूले कहाँनिर ल्याउनु भयो सुन्नुहोस्, तपाईँहरूले समृद्धि कहाँनिर ल्याउनु भयो? केपी ओली प्रधानमन्त्री हुँदा मुलुकको ऋण कति थियो? आज 27 खर्ब ऋण भइसक्यो है तपाईँहरूले ल्याएको समृद्धि।
होइन, आज अर्थतन्त्र सुध्रिया छ भन्नु न, ह्यात्तेरिका।
सुन्नु, कहाँ सुध्रिन्छ तपाईँहरूले ल्याएको समृद्धि? सुन्नु न, आज
अनि प्रचण्डको पालामा ठिक थियो
तपाईँहरू पनि हुनुहुन्थ्यो क्या त्यति बेला प्रचण्डलाई प्रधानमन्त्री बनाउने तपाईँहरूको कम योगदान छ, थोरै छ योगदान। हिजो टाउको मूल्य तोक्ने तपाईँहरू, टाउको मूल्य तोकी माग्ने प्रचण्डहरू एक ठाउँमा आएको होइन।
हो।
जनतालाई कति ठग्नुहुन्छ, कति ढाँट्नुहुन्छ, कति लुट्नुहुन्छ क्या? मेरो प्रश्न यहाँनिर हो।
ए बाबा, ए बाबा, यहाँ सुन्नु न,
तपाईँहरू आफ्नो स्वार्थ मिल्दा टाउको काट्ने र काटी माग्ने एकै ठाउँमा आउने। अनि केपी ओलीले काङ्ग्रेसले के मात्रै भन्न बाँकी राखेका थिए, आज केपी ओली बोकेर हिँड्ने, कहिले प्रचण्ड बोकेर हिँड्ने, कहिले प्रचण्डको छोरी बोकेर हिँड्ने। काङ्ग्रेसको नीति सिद्धान्त, बीपीको सिद्धान्त बोक्नु भएको छ तपाईँहरूले।
होइन बिपीको
के थियो बीपीको सिद्धान्त? देश खतरामा पर्यो, बङ्गलादेश जसरी पाकिस्तानबाट टुक्रियो, सिक्किम जसरी भारतमा विलय भयो, त्यति बेला नेपाल खतरामा थियो। बीपी कोइरालाले इन्दिरा गान्धीसँगको सम्बन्ध तोडेर, भारतसँग सम्बन्ध तोडेर राजाको गर्दन माथि मेरो गर्दन मुनि छ भनेर आउनु भएन।
हो, त्यही कुरा त मैले सुन्न
राजाको गर्दन मुनि मेरो गर्दन माथि छ। आज त्यही राजालाई धोका दिने तपाईँहरू होइन,
होइन, नसुन्नु न, राजालाई हामीले धोका दिएको होइन कि,
कम्युनिस्टको पुच्छर बनेर हिँडिरहनु भएको छ तपाईँहरू। अनि ठुला कुरा गरेर हुन्छ पशुपतिजी?
होइन न, होइन न, सुन्नु न, काङ्ग्रेस तपाईँको चाहिँ त कहिल्यै पनि कुनै पनि पार्टीको पुच्छार बनेर हिँड्दैन, पुच्छार हिँडेर बस्न आवश्यक पनि छैन।
अनि 89 सिटको काङ्ग्रेसले कहिले 32 सिटको प्रचण्डलाई प्रधानमन्त्री बनाएको छ, कहिले 79 सिटको एमालेलाई प्रधानमन्त्री बनाएको छ।
सुन्नुहोस् है,
आफू प्रधानमन्त्री बन्नु पर्दैन?
होइन होइन, यो विषयमा गम्भीर कुराहरू उठिरहेछ होइन, सुन्नु सुन्नु, सबैले कुरा उठाइरहेछन्।
बाँडीचुडी खानालाई जे पनि मान्दिने। कहाँ उठ्यो, कहिले उठ्यो?
काङ्ग्रेस तपाईँको चाहिँ त फर्स्ट पार्टी हो, जनताले तपाईँको त 79को निर्वाचनमा जे भयो नि काङ्ग्रेसलाई भोट त दियो नि त, पहिलो पार्टी त बनायो नि, पहिलो पार्टी तपाईँको त फर्स्ट पार्टी त बनायो नि, तर फर्स्ट पार्टीले नेतृत्व गर्न सकिरहेको छैन।
अनि फर्स्ट पार्टीले नेतृत्व गर्नुपर्ने होइन?
यो परिस्थिति तपाईँको चाहिँ यस्तो सिर्जना भयो कि यो के अरे हाम्रो चाहिँ त यो व्यवस्थामा जुन यो चाहिँ संसदीय प्रणाली छ, यो संसदीय सुन्नु, यो संसदीय प्रणालीमा
होइन, तपाईँहरूको हैसियत के? सुन्नु न, 32 सिटको प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, 21 सिटको रविलाई प्रधानमन्त्री प्रस्ताव राख्नुभयो, अहिले प्रतिशोध साध्नु भएको छ।
कहिले यस हो होइन, काङ्ग्रेसले कहिले अफर गरिरहेको थिएन,
हुँदा हुँदा तपाईँको सभापतिले 14 सिटको राजेन्द्र लिङ्गदेनलाई समेत प्रधानमन्त्रीको अफर राखेको कुरा बाहिर आइसके।
होइन
अब मात्र चित्रबहादुर केसीले र प्रेम सुवाललाई बाँकी छ तपाईँहरूले प्रधानमन्त्रीको प्रस्ताव राख्न, बुझ्नुभयो?
होइन होइन, काङ्ग्रेसलाई सुन्नु सुन्नु, काङ्ग्रेसलाई र तपाईँको चाहिँ त हाम्रो अहिलेको सभापतिलाई त्यो लेभलको तलसम्म झारेर तपाईँले चाहिँ त क्वेसन गरेर मिल्दैन।
अनि काङ्ग्रेसले फुर्ती लाएर हुन्छ? सत्य कुरा हो क्या पशुपतिजी, सत्य कुरा बोल्नुपर्छ।
हेर्नुहोस् है, सुन्नुहोस् है, न काङ्ग्रेसले, मैले धेरै मिडियामा बोलेको छु त्यो बेलामा नि, न काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री हुनको लागि अफर गरे हो होइन, न तपाईँ चाहिँ राप्रपाका अध्यक्ष लिङ्गदेनलाई नै प्रधानमन्त्री बनाउनको लागि अफर गरे हो।
खोइ त खण्डन गरे, खोइ पार्टीले खण्डन गरे।
र त्यति बेला तपाईँको चाहिँ हामी काङ्ग्रेस र माओवादी जब सँगै निर्वाचनमा गएर फर्केर आयौँ, जब प्रचण्ड चाहिँ त ओलीको चाहिँ त बालकोटमा गएर हात हलाउनु भयो, अस्थिरता त त्यहाँबाट सुरु भएको के उमेशजी। त्यसैको तपाईँको चाहिँ त आधारमा त्यही तपाईँको चाहिँ त जुन प्रचण्डले चाहिँ त उथुल पुथुल गरिरहन्छु म नमरुन्जेलसम्म, म प्रतिक्रियावादीहरूलाई लात्ताले हिर्काउँछु, लात्ताले हिर्काएर निस्किन सक्छु भनेर किसिमका अभिव्यक्तिहरू उहाँले चाहिँ त प्रधानमन्त्री हुँदाखेरि दिन थाल्नुभयो नि। अनि त्यही अभिव्यक्तिका कारणले आज प्रचण्डलाई काङ्ग्रेसले र एमाले लात्ताले हिर्काएर भित्तामा पुर्याइदिएको कुरा यति हो।
अब फेरि तपाईँहरू कहाँ प्रचण्ड त 80 सिटको प्रस्ताव लिएर गइसके रे त 80 सांसदको शेरबहादुर देउबा कहाँ, हामी ग्यारेन्टी गर्छौँ तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर।
प्रचण्डलाई अहिले नेपाली काङ्ग्रेसका कुनै पनि नेताले विश्वास गरिसकेको अवस्था छैन र नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाले पनि अहिले नै प्रचण्डलाई विश्वास गरिसक्नु भएको छैन। र तपाईँको चाहिँ त प्रचण्ड भनेको यस्तो मान्छे हो कि छेपारो प्रवृत्तिको, रङ फेरिरहने, उहाँ रङ फेर्न सिपालु हुनुहुन्छ भन्ने कुरा काङ्ग्रेसले राम्रोसँग बुझेको छ, एमाले पनि राम्रोसँग बुझ्या छ। हिजो लात्ताले हिर्काएर भित्तामा पुर्याइन्छु भनेको प्रचण्डले काङ्ग्रेसलाई, त्यो कुरा काङ्ग्रेसले अहिले भुलेको पनि छैन। र प्रचण्ड तपाईँको चाहिँ त प्रचण्डलाई लिएर शेरबहादुर देउवा प्रधानमन्त्री हुन आवश्यक पनि छैन। त्यो बाटोमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लाग्नुहुन्न र अहिलेकै गठबन्धन निरन्तर अगाडि बढ्छ र 84सम्म यो गठबन्धन अगाडि बढेर जनताको घर घरमा अझै यो सरकारले आशाको दियो बाल्छ।
अब रविलाई चाहिँ दुईटा स्वार्थ छ अरे क्या, केपी ओलीले माधव नेपाललाई भित्तामा पुर्याएर सक्दिने, त्यसमा काङ्ग्रेसले सहयोग गर्ने, रविलाई केपीले भित्तामा पुर्याएर सक्दिने, त्यसमा केपीले काङ्ग्रेसलाई सहयोग गर्ने। तपाईँहरूको स्वार्थ यहीँनिर छ होइन? रवि लामिछानेमाथि प्रतिशोध भयो। अब 84मा रविको लोकप्रियता देख्नुभयो, पार्टी खुलेकै केही समयभित्र 21 सिट पुर्याए। अब 84को चुनावमा त हामीलाई हायल कायल बनाउँछन् भनेपछि तपाईँहरूले ठेगान लगाइदिएर आज रविलाई यो हालतमा पुर्याइदिनु भयो।
भन न, हात तेरिका उमेश यहाँ ठ्याक्कै सुन्नुहोस् है, यो कुरा ठेगान लागेको होइन। र यस्तो तपाईँको चाहिँ त कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भन्दा हिजो नानीमैया दाहालले पनि काठमाडौँमा 65,000 भोट ल्याएर किशुनजीलाई हराएको हो के। कहिलेकाहीँ के हुन्छ भन्दा लटरी लाग्छ के, नयाँ पार्टीहरूलाई जनताले ठ्याक्कै चिन्दैनन्, कुन तपाईँको चाहिँ त पार्टी कस्ता मान्छेहरू यहाँ चाहिँ त राजनीतिमा चटक गर्न आइरहेछन् भन्ने कुरा जनताले बुझ्दैनन्। त्यो जनताले नबुझेको बेलामा भर्खर पार्टी खोल्दाखेरि पनि 20-21 सिट आउँछ, त्यो ठुलो कुरा भएन। रवि लामिछानेले 79को निर्वाचन पछाडि 84 भनेको कति वर्ष भयो र त्यो 84 भनेपछि तपाईँको चाहिँ त आज नेपालमा 3 चोटि उपनिर्वाचन भयो के। चितवनमा र तनहुँमा उहाँहरूले 2 सिट जित्नुभयो, पर्सामा हार्नुभयो। त्यसपछि उहाँहरूले तपाईँ जान्दा अब यो देशमा चाहिँ त हामी सारा जित्छौँ, इलाम पनि हामीले जित्छौँ, जनमत सङ्ग्रह हुनुहुन्छ यहाँ भनेर जान्दा सारा मिडियाका साथीहरूले प्रचार गरे। तर इलामको निर्वाचनमा उहाँहरूको जमानत जफत भयो। अनि अस्ति भर्खर होइन तपाईँको उमेशजी, 41 ठाउँमा निर्वाचन भएको, उपनिर्वाचन भएको, उपनिर्वाचन 41 ठाउँमा हुँदै गर्दाखेरिमा उहाँहरूले कति ठाउँमा जित्नुभयो? काठमाडौँ 16मा मात्र जिते होइन, त्यो पनि माओवादीसित साठगाँठ गरेर जित्या हो कि होइन उहाँहरूले। 22 ठाउँमा उहाँहरूको जमानत जफत भएको छ, 30 ठाउँमा उहाँहरूको एउटा वडामा 20 भोट कटेको छैन। अनि उहाँहरू चाहिँ त 84मा फुर्ती लगाइरहनु भएको छ। रवि लामिछाने 84मा के को फुर्ती लाग्यो भने के, रवि लामिछानेलाई 84मा काङ्ग्रेस एमाले देखाइन्छ। मैले च्यालेन्जका साथ भनिरहेको छु, 84मा हामी देखाइन्छौँ। रवि लामिछानेले धेरै चुरीफुरी गरे र तपाईँको चाहिँ त हामी चाहिँ त भोट ल्याउँछु। हिजो माओवादीले 64 सालको निर्वाचनमा 121 सिट प्रत्यक्ष जित्दाखेरि 70को निर्वाचनमा माओवादी कहाँ गयो?
तपाईँहरूले रवि लामिछानेलाई देखाइदिनु पर्ने यो ठाउँमा आउनुभयो है बिचरा है तपाईँहरू, रवि लामिछानेलाई काङ्ग्रेसले देखाइदिनु पर्ने,
होइन के, होइन काङ्ग्रेसले देखाइदिनु पर्ने होइन के।
बिचरा भर्खर खोलेको पार्टी।
सुन्नु न, आज रवि लामिछानेहरूको हरकत हेर्नु त, उहाँहरू चाहिँ त अदालतबाट एउटा वकिलले बहस गरेर निस्किन्छ, वकिलमाथि हातपात गर्नुहुन्छ। आज उहाँहरूको लोकतन्त्र यही हो, उहाँहरू जान्नेलाई छान्ने भन्नुहुन्छ। कस्ता मान्छेहरू त्यो पार्टीमा छन् अनि ती पार्टीहरूबाट
अनि काङ्ग्रेस पार्टीबाट उम्मेदवार बनेको मान्छे गएर रविको विरुद्धमा वकालत गर्ने हो
अनि रविको सांसद तोसीमा कार्कीले के अरे सोभिता गौतमले बहस गर्नुभयो गर्नु भएन? अनि उहाँ चाहिँ त अदालतभित्र गएर चाहिँ त न्यायाधीशलाई चाहिँ त आदेश दिने उहाँ को हो?
होइन? काङ्ग्रेसको पार्टीबाट उम्मेदवार बन्ने अनि स्वतन्त्र वकिल बनेर बहस गर्दाखेरि त खाइन्छ त खुटाइ।
होइन, जुन वकिलले तपाईँ चाहिँ त पीडितको पक्षमा बहस गरेको छ, जुन वकिलले तपाईँ चाहिँ त पीडितको पक्षमा शुल्क नलिकन निःशुल्क बहस गरेको छ, अनि त्यो लेभलको वरिष्ठ वकिलमाथि यो देशमा पञ्चायत पनि हामीले देख्यौँ, राणा पनि हामीले देख्यौँ, माओवादीको 10 वर्ष जनयुद्ध पनि देख्यौँ, त्यसपछि निर्वाचनमा हामी लगातार छौँ होइन। यो देशमा वकिलमाथि र न्यायालयमाथि औँलो कसैले उठाउन सकेका थिएन। आज एउटा यी भेडा जमातहरू अनि तपाईँ जान्दा वकिलमाथि हातपात गर्ने अनि काङ्ग्रेस एमाले ठुलो ठुलो हेरेर भने सहकारी, सुन्नु, रवि लामिछाने सहकारी ठग हो, पटके ठग हो।
अब तपाईँहरूलाई समेत बाँकी राख्दैनन् रे।
अझै पनि म तपाईँलाई भन्छु, रवि लामिछानेलाई पूर्वपक्षमा थुनामा हालेर अदालतले पूर्वपक्षमा थुनामा हाल्छ, यो कुरा बुझ्नुहोस् तपाईँ।
यस्तै कुरा गर्नुभयो भने तपाईँहरूलाई पनि कुट्ने धम्की दिन्छन् क्या उनीहरू।
ह्यात छोएर देखाउनु भन्नुहोस् त, काङ्ग्रेसको एकजना साधारण सदस्यलाई मात्रै घन्टे ग्याङहरूले छोएर देखाउन्, हिसाब किताब त्यसपछि हामी गरौँला के।
के गर्नुहुन्छ तपाईँहरू? हेर्नु त उनीहरूको उन्माद, हेर्नु त उनीहरूको आक्रोश, हेर्नु त उनीहरूको हुटुटी, हेर्नु त देश बनाउने भनेर आएको एउटा युवालाई तपाईँहरूले लखेर्दा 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 जेलमै जाने वातावरण गराइदिनु भयो है।
ए बाबा, ह्यात
अमेरिकाको बसाइ छोडेर देश बनाउन आएको युवा।
ए बाबा, तपाईँ एउटा युवा देश बनाउन आयो भन्नुहुन्छ, अमेरिकामा ठगेर ब्याङ्क लुटेर लुट्नुसम्म अमेरिकामा ठगेर अनि एउटा चाहिँ त अमेरिकामा ठगेर अनि ठग्दै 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 नेपाल आएर ठगीको झोला बोकेर आएको मान्छेलाई देश बनाउन आएको भन्नुहुन्छ तपाईँ। अनि यस्ता चटकेहरूले देश बनाउँछन् भएर
अनि जनताले मन पराएको देख्नु भएन? जनताले कति एउटा बाघको गर्जन छ रवि लामिछानेमा, खोरमा थुनिँदैमा स्याल बाघ, बाघ कहिले पनि स्याल हुँदैन, बाघ बाघ हुन्छ भनेर त्यो गर्जन देख्नु भएको छैन? मान्छेमा त्यो हुटुटी खुसी, रविको पक्षमा त्यो माहौल हेरि नसक्नु भयो होला है, खपि नसक्नु भयो होला तपाईँहरूले।
मैले तपाईँलाई सुन्नु न, मैले तपाईँलाई त्यही त भनिरहेको छु त। केही भेडा जमातहरू हुन्छन् क्या, त्यस्ता केही व्यक्तिहरू मान्छेहरू हुन्छन्। यहाँ के छ भन्नुहुन्छ भन्दा काङ्ग्रेस एमाले पुराना पार्टीहरूले यिनीहरूले 35 वर्ष 36 वर्ष केही गरेनन् भन्ने खालका मान्छेहरू त केही छन् नि त।
अनि तपाईँले गर्दा भए यस्तो स्थिति आउँथ्यो?
सुन्नु न, 1000-1500 जना मान्छेहरू छन्। ती 1000-1500 जना मान्छेहरूले मिडियामा केही कुराहरू आफ्नो कुरा पनि धारणा पनि राखेका छन् र ती जमातले, त्यस्तो जमातले यो पार्टी बन्छ। अनि त्यस्तो जमातले चाहिँ त उचालेको त्यो चाहिँ त बोकेको एउटा बाघ हुँ भन्नेले अनि त्यो ठगले अनि तपाईँको चाहिँ त बाघ हुँ म भनेर चाहिँ त अनि देश बनाउँछ भनेर अनि विश्वास गर्ने।
ए पार्टी होइन त्यो,
भोलि यो देशलाई युक्रेन बनायो भने के गर्छ तपाईँ?
तपाईँहरूले नबनाउने ग्यारेन्टी चाहिँ के छ?
सुन्नु न, हामीले त तपाईँको चाहिँ त अहिलेसम्म यो देशलाई जोगाएर बचाएर हामीले राखिरहेको छौँ कि काङ्ग्रेस एमाले।
एमसिसी गरे तपाईँहरूले हो। मान्छे हाँस्छन् के पछि पछि, यस्तो नभनिदिनुहोस् के।
ह्या
तपाईँहरूले के गर्नु भएको छ भन्ने मान्छे देखाएको छैन। उद्योग कल कारखाना कति बेच्नुभयो, युवा कति बेच्नुभयो, कति युवालाई विदेशीमा बाध्य पार्नुभयो, आज देश कहाँ कस्तो अवस्थामा थियो, कहाँ पुर्याउनु भयो, तपाईँहरूको योगदान छैन यस्तो हुनुमा।
सुन्नु न, यो कल कारखाना बेच्नुभयो, यो गर्नुभयो, युवा विदेशी भन्ने कुरा पनि यो धेरै भाषा नबनाउनुहोस् के। युवाहरू विदेश पनि जान्छन्। आज कुन देशका मान्छेहरू मलाई एउटा भन्नुहोस् त तपाईँ, अमेरिकाका मान्छेहरू पनि क्यानाडा गएर हुन्छन्, क्यानाडाका मान्छे नि अमेरिका गएर हुन्छन्।
तर छाती फुलाएर शानदार तरिकाले गएका हुन्छन्।
सुन्नु न, के अरे युकेका मान्छेहरू पनि जर्मन आउँछन्।
यहाँको युवाको पासपोर्ट बोकेर जाने युवाहरूको पासपोर्ट कति कमजोर छ, कति हेपिन्छन्, कति पीडामा छन्, कति दुःख छ।
तर
देशमा त दुःख छ, परदेशमा समेत उनीहरूलाई दुःख छ।
ए बाबा सुन्नु न, यी युवाहरूले धन्नै गएर तपाईँको जाँदा देश विदेशमा बसेर साउदी कतारमा गएर भए पनि आफ्नो घर चलाछन् भन्नु न तपाईँ, त्यो पोजिटिभ कुरा गर्नुहोस् न।
ए आफ्नो देशमा रोजगारी दिएर छाती फुल्लाएर सगौरव यहाँ बाँच्न सिक्ने वातावरण होइन, विदेशमा कमाएर पेट पालेछन् भनेर तपाईँ फुर्ती लाउने?
होइन ए बाबा, नेपालमा तपाईँको चाहिँ त अनि यो भाष्य नै अर्को बनाइयो कि नेपालमा केही पनि भएको छैन, यहाँ रोजगारी नै पाएको छैन। नेपालमा मैले चाहिँ त रोजगार मात्रै पाएका, नेपालमा जागिर मात्रै खाएका मान्छे देख्छु मैले देख्दा। हेर्नुहोस् है, सुन्नुहोस् है, त ब्याङ्कमा आज हेर्नुहोस् कति ब्याङ्कहरू छन्, सबैले रोजगार पाएछन्।
ए त्यस्तो मात्रै देख्नुहुन्छ है तपाईँहरूले। अब हामी जस्ता मान्छेलाई समेत बस्नु नदिने स्थिति आयो क्या।
सुन्नुहोस् है,
तपाईँ र एमालेको सरकार मिलेर सञ्चार सम्बन्धी सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन विधेयक दर्ता गर्नुभएको छ, ल्याउँदै हुनुहुन्छ। फेसबुक चलाउन दर्ता गर्नुपर्ने, युट्युब चलाउन दर्ता गर्नुपर्ने, ट्विटर चलाउन दर्ता गर्नुपर्ने, व्यक्तिगत पनि। यो स्थितिमा तपाईँकै महामन्त्री गगन थापाले एमालेको केपी ओलीले नेकपा हुँदा यो विधेयक ल्याउँदा माइती घरमा उफ्रेको मलाई याद आउँछ आज। तपाईँहरू आज सड्की किनाराको साँची बसेर कम्युनिस्टको पछि लागेर किन किन
होइन नसुन्नु, छड्के किनाराको साथी पनि होइन, कम्युनिस्टको तपाईँको चाहिँ त पछि पनि होइन।
कस्तो विधेयक ल्याउँदै हुनुहुन्छ?
सुन्नु, कस्तो विधेयक होइन। हिजो कुन बेलामा गगन थापाले माइती घर मण्डलामा गएर बोल्नुभयो हाम्रो महामन्त्रीले भन्ने कुरा चाहिँ त्यो बेलाको परिस्थितिलाई हेरेर बोल्नु भएको थियो होला।
अनि आज चाहिँ तपाईँहरूले दमन गर्ने होइन, जनताको मुख थुन्ने।
आज सुन्नु न, सुन्नु सुन्नु जनताको सुन्नु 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 जनताको मुख ह्या तेरिका, त्यही वाक स्वतन्त्रको लागि लडेर लेख्न पाउने बोल्न पाउने हक सुरक्षित गरेको काङ्ग्रेसले होइन, त्यही अधिकारलाई लडेर सुन्नु, तर सुन्नु ह्या
बीपी कोइरालाले स्थापित गरेको पार्टीको सिद्धान्त यही हो, वाक स्वतन्त्रता यही हो, अभिव्यक्ति स्वतन्त्रता यही हो। तपाईँहरूका करतुत खोल्ने भनेर डर लाग्यो, भ्रष्टाचारका फाइल खोले, तपाईँहरूका विरुद्ध बोले, तपाईँहरूका करतुत सार्वजनिक गर्दे, त्यसकारण तपाईँहरू डराउँदै हुनुहुन्छ।
सुन्नु न, त्यो विषयमा डराएको काङ्ग्रेस पटक्कै होइन।
किन त, किन त
यहाँ सुन्नुहोस् है, मेरो कुरा क्लियर गर्न दिनुहोस् है। कुरा के छ भन्नुहुन्छ भन्दा अहिले जुन किसिमले सामाजिक सञ्जाललाई अराजक किसिमको गतिविधिहरू सामाजिक सञ्जालबाट भयो के, आज तपाईँ सामाजिक सञ्जाल खोलेर हेर्न सक्नुहुन्छ?
त्यसलाई नियमन गर्नुहोस् न,
तर ती विषयलाई नियमन गर्नुपर्छ कि पर्दैन?
गल्ती गर्नेलाई कारवाही गर्नुहोस् न।
सुन्नु, सबै कुरा हाम्रो नेपाली काङ्ग्रेसको नेता विश्वप्रकाश शर्माले नि त यो विधेयकको विरोध गर्नुभयो नि त। तर उहाँले पछि के भन्नुभयो, भोलिपल्ट, अघिल्लो दिन उहाँले अलिक खुलेर विरोध गर्नुभयो, भोलिपल्ट के भन्नुभयो भन्दा यी सबै विधेयकहरू ल्याउँदैमा नराम्रो पनि होइन, अध्यादेश आउँदैमा सबै कुरा बिग्रियो भन्ने पनि होइन, तर यी विधेयकहरू जो जति पनि आएका छन् यिनमा फेरि छलफल हुन्छ, कहीँ कटफट हुन्छ, कुन कुन ठाउँमा चाहिँ त हामीले चाहिँ त नियम कानुन बनाउनुपर्छ त्यो ठाउँमा हामी बनाएर अगाडि बढ्नुपर्छ र कुन कुन ठाउँमा चाहिँ त हामीले चाहिँ त वाक स्वतन्त्रताको लागि छोड्नुपर्छ, ती विषयमा काङ्ग्रेसले पार्लियामेन्टमा कुरा उठाउँछ भनेर काङ्ग्रेस क्लियर छ त। र तर सुन्नु
होइन त, तर हेर्नुहोस् त, अध्यादेश कस्तो बेला ल्याइन्छ भन्नु त? संसद नभएको बेला, संसद अधिवेशन स्थगित भएको बेला, कुनै ठुला भवितव्य घटना घटे भने तपाईँ संसद हुँदाहुँदै 6 गते विधेयक ल्याउनु भएको छ, 8 गते संसद आह्वान गर्नुभएको छ, 18 गते संसद बोलाउनु भएको छ, के त्यस्तो जरुरी पर्यो क्या?
होइन, अध्यादेश ल्याउने भनेकै संसद नचलेको बेलामा हो, यो कुरा नि क्लियर हुनुहोस् है।
ए बाबा, त्यो नियत के हो भन्नुहोस् त?
होइन, नियत केही पनि होइन, होइन, ढोका हुँदा हुँदै झ्यालबाट छिर्ने होइन।
ढोका हुँदा हुँदै झ्यालबाट छिर्ने हो, संसद त बाँकी छ त।
सरकारमा बसेका मान्छेहरूले डेलिभरी दिने संसदलाई हो, सरकारले हो नि त डेलिभरी दिने त संसदलाई त। अब सरकारलाई लाग्यो होला केही कुराहरू चाहिँ संसद चलिरहेको थिएन, हाम्रो हिउँदे अधिवेशन केही अलिकति पछाडि ढकलिएको थियो।
ए बाबा, 6 गते ल्याउनु भयो, 8 गतेदेखि संसद चले आह्वान भएको छ कि 18 गते संसद चलेको छ।
सुन्नु न, तर सरकारलाई लाग्यो होला नि त केही कुराहरू चाहिँ त ल्याउनुपर्छ भन्ने कुरा।
यहाँ केही गडबड छ। काङ्ग्रेस सती गयो एमालेसँग, तपाईँहरूले गजब काम गरे जस्तो मान्नुभयो होला होइन?
होइन, काङ्ग्रेस सती पनि गएको छैन। काङ्ग्रेसले
भोलि आफू पनि प्रतिपक्षमा जानु पर्ला। यी सामाजिक सञ्जाल नियमन गर्दा भोलि कम्युनिस्टहरू एक ठाउँमा आएर यही तरिकाले अगाडि बढ्यो भने काङ्ग्रेसको हालत चाहिँ चिनको कोमिन्ताङ पार्टी होला है पशुपतिजी।
सुन्नु न एउटा कुरो उमेशजी, मैले सुरुमै भने नि त, 74 सालको निर्वाचनमा माओवादी र चाहिँ त ओली र प्रचण्ड मिलेर दुईटा जेट विमानका पाइलट बनेर अब हामी काङ्ग्रेसलाई 50 वर्ष यो मुलुकको राज्य सत्तामा आउन दिन्न भन्ने यिनीहरू नै हुन्। अनि तपाईँ भन्नुहुन्छ फेरि काङ्ग्रेसलाई कोमामा पुर्याउन भन्नुहुन्छ। ए बाबा, काङ्ग्रेस भनेको दुबो हो, काङ्ग्रेस दुबो झैँ मौलाउँछ, दुबो झैँ उम्रिन्छ के।
कहिलेकाहीँ दुबो भुटिन्छ है, पहेँलो र पहेँलो भएर पनि जान्छ। हेरौँ।
यो धेरै कुराहरू चाहिँ त सामाजिक सञ्जालमा हरेक ठाउँमा टिप्पणी हुन्छ, तर नेपाली काङ्ग्रेस पार्टी नै जनताको पार्टी हो र जनताले आशा भरोसा गरेको पार्टी नै काङ्ग्रेस हो। काङ्ग्रेस कहिले पनि सक्दैन, काङ्ग्रेस दुबो।
हस् पशुपतिजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, तपाईँलाई पनि यो विषयमा बोलाउनु भयो र आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।